चौतारी हो यो। यहाँ एकैछिन विश्राम गर्नुपर्ने आवश्यकता आएको छ, किनभने अगाडिको बाटो अलिकति फरक छ, अलिकति घुमौरो छ, अलिकति अप्ठ्यारो छ। त्यसकारणले केही समय म सुस्ताउन चाहन्छु, धेरै लामो समय सुस्ताउँदिनँ, केही समय म सुस्ताउन चाहन्छु, लामो सास फेर्न चाहन्छु, ताकि अगाडिको झन् कहाली लाग्दो उकालो सजिलै पार गर्न सक्ने सामर्थ्य हासिल गर्न सकौँ। त्यसका लागि सुस्ताउन चाहेको मात्र हुँ। मलाई विश्वास छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले मलाई विश्वास गर्नुहुनेछ, माया गर्नुहुनेछ। तपाईँले औला उठाउनु पर्ने गरी आजसम्म आफ्नो पेसामा बेइमानी गर्नु परेन, गर्दिन, गर्ने छैन, सम्भव छैन। जसरी असल काम गर्दा स्याबास भनेर फुल दिनुभएको छ, कुनै चिज गलत गरेछु भने र त्यसलाई कसैले प्रमाणित गरेछ भने जहाँ भेटिन्छु त्यही ढुङ्गाले हान्नुहोला। यो मैले दोहोऱ्याएर भनेको हुँ। इमान बेचेर मलाई केही कमाउनु छैन, इमान्दारी बेचेर, आफ्नो पेसाप्रतिको निष्ठा बेचेर मलाई केही हासिल गर्नु छैन। तर यो समाज यस्तो छ कि यहाँ कोही पनि इमान्दार छन् भन्ने कुरामा कसैलाई विश्वासै लाग्दैन। कोही पनि असल छन्, इमान्दार छन् र आफ्नो पेसाप्रति निष्ठावान छन् भन्ने कुरामा कसैलाई विश्वास लाग्दैन। अविश्वासको एउटा ठुलो खाडल हामीले बनाएका छौँ, जहाँ कोही पनि मान्छे सही छ भन्ने कुरामा कसैलाई विश्वासै लाग्दैन। केही न केही होला भन्ने आशंका हर मान्छेलाई हामी गरि नै रहन्छौँ। यसले यसै बोलेको छ र यसको पछाडि केही न केही होला, कोही न कोही होला भन्ने त्यसै बेफाकको आशंकाले हामीलाई सधैँ गिजोलिरहन्छ। तर विश्वास गर्नुहोस्, म स्वर्गवासी आफ्नो आमाको कसम खाएर भन्छु, सगर्व छातीमा हात राखेर भन्छु, मैले आफ्नो पेसालाई बदनाम गर्नुपर्ने कुनै काम कहिल्यै पनि गरेको छैन, कसैबाट गलत फाइदा कहिल्यै पनि लिएको छैन र यो जुनीभर म कहिल्यै लिने छैन। यो मेरो वचनबद्धता सधैँ रहिरहनेछ। र मैले जसले केही गर्यो कि भनेर आशंका आरोप लगाउनु भएको छ, उहाँहरूलाई सधैँ चुनौती दिएको छु, सधैँ कि आउनुहोस् मसँग, जहाँ भन्नुहुन्छ त्यहीँ, जसरी भन्नुहुन्छ त्यसरी उपस्थित भएर मलाई लाइभ कार्यक्रम अथवा कुनै प्लेटफर्ममा, मेरै कार्यक्रम या कुनै कार्यक्रममा भन्नुहोस् कि तैँले यो यो गरिस्, यो तेरो गल्ती थियो भन्नुहोस्। त्यसपछि तपाईँले मलाई जिन्दगीमा कहिले पनि टेलिभिजनमा देख्नुहुने छैन। मलाई थाहा छ जनताले, आम सर्वसाधारण दर्शक महानुभावहरूले दिनुभएको यति ठुलो साथ, यति ठुलो माया, यति ठुलो विश्वासलाई म कहिल्यै बेच्ने छैन। म आफूप्रति र आफूलाई विश्वास गर्ने सम्पूर्ण दर्शकहरूमाथि पूर्ण निष्ठा र इमान्दारीका साथ अगाडिको बाटो तय गर्नेछु। र विश्वास गर्नुहोस्, तपाईँको माया, तपाईँको विश्वास डगमगाउने गरी मैले कहिल्यै केही गलत काम गरेको छैन। आफ्नो पेसाप्रति म निष्ठावान छु। व्यक्तिगत जीवनमा हुने गरेका कमी कमजोरीहरू सबैका छन्, मेरा पनि थिए होलान्, रहिरहलान्, तर जुन पेसामा म आबद्ध छु त्यसमा कहिल्यै तलमाथि हुने छैन। कसैलाई कसैको कमजोरीहरू मात्र खोज्नु पर्यो भने त कमजोरी नै कमजोरी मात्र देखिन्छन्। मानिस सही स्वभाव र गलत स्वभाव अथवा गुण र दोषको एउटा प्याकेज हो। त्यो प्याकेजभित्र दोषहरू नभएका कहाँ छन् र? तर दोषै मात्र खोजिरहने मान्छेहरूले के भने के गरे भनेर म त्यसको पछि लाग्ने छैन। मलाई विश्वास छ आम दर्शक महानुभावहरूले दिनुभएको यो विश्वास र मलाई विश्वास गरेका कारणले तपाईँले कहिल्यै शिर निहुराउनु पर्ने छैन भन्ने बाचा मैले उहिल्यै गरेको छु। र आज यो कार्यक्रम समापन गरेर यो स्टुडियोबाट म निस्किँदासम्म पनि आफ्नो छाती चौडा पारेको छु, शिर उँचो पारेको छु र तपाईँले निहुरिनु पर्ने, छ्या कस्तो मान्छेलाई समर्थन गरिएछ भन्नुपर्ने दिन यो जुनीमा आउने छैन, कुनै जुनीमा आउने छैन। म यही विश्वास दिलाउन चाहन्छु। आजको कार्यक्रममा केही कुराहरू बताउने कोसिस गरेको छु र कार्यक्रमको अन्तिमसम्म पनि विषयवस्तुहरू प्रस्तुत गर्ने र कार्यक्रमलाई नियमित तरिकाले नै प्रस्तुत गरेको छु र कार्यक्रमको गर्दैछु। कार्यक्रम दर्शकहरूले हेर्नु नै हुनेछ र फेरि पनि एकपटक सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साथ, यो हौसला, यसलाई म कहिले पनि निमिच्यान नपार्ने कुनै त्यस्तो गलत काम गर्ने छैन। मैले बारम्बार यो प्रतिबद्धता व्यक्त गरेको छु र कसैको कुनै पनि प्रश्नलाई कुनै पनि बेला सामना गर्न म सदैव तयार रहनेछु। त्यो प्रतिबद्धता म फेरि पनि दोहोऱ्याउन चाहन्छु र अहिले फेसबुक लाइभमा जोडिनुहुने दर्शक महानुभावहरूसँग बिदा चाहन्छु। अहिले केही बेरमा 8:50 बजे न्युज 24 टेलिभिजनमा कार्यक्रम हेर्न नबिर्सनुहोला। अगाडिको बाटो, अब गर्ने कामका बारेमा केही समयपछि पक्कै पनि जानकारी गराउनेछु। एउटा विश्रामको आवश्यकता छ, किनभने कार्यक्रम एउटै ढङ्गमा निरन्तर चलिरहँदा त्यसको प्रभाव घट्छ। त्यसकारणले हामीले कार्यक्रम बनाउनका लागि मात्र होइन कि प्रभावकारी बनाउनका लागि निर्माण गर्नुपर्ने हुन्छ। झन्डै 640 भन्दा बढी श्रृङ्खलाहरू प्रस्तुत भइरहँदा कार्यक्रमको पहिलो श्रृङ्खलामा जुन फर्मेट थियो त्यही फर्मेटमा चलिरह्यो र त्यसलाई केही विश्राम र त्यसलाई केही पृथक रूपमा प्रस्तुत गर्न अत्यन्त जरुरी हुन्छ। कार्यक्रम चलाउनका लागि मात्र चलाइएको कार्यक्रम होइन यो, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको दुःख बिसाउने र दुःख सुन्ने थलो पनि हो। त्यसकारणले त्यो थलोलाई अझ बढी मजबुत बनाउन म प्रतिबद्ध छु। सम्पूर्ण मेरा टिमका साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण टिमको मेहनतका कारणले म प्रस्तोताको रूपमा अगाडि टेलिभिजनमा देखिएको हुँ। ती सम्पूर्ण सहयोद्धा साथीहरूको मेहनत नहुँदो हो त यो कार्यक्रमले यो साथ, यो माया पाउने थिएन। अनि तपाईँ दर्शकहरूले यति धेरै ध्यानपूर्वक हेरेर सल्लाह सुझाव नदिनु भएको भए हामी सच्चिने थिएनौँ, अगाडि बढ्ने थिएनौँ। गल्तीहरू भए होलान्, तर ती गल्तीहरूबाट पाठ सिकेर अगाडि बढ्नेछु। फेसबुक लाइभबाट अहिलेलाई बिदा चाहन्छु। केही बेरमा कार्यक्रम हेर्न नबिर्सनुहोला। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते।